ओरिजिनल संख्य किरा कसले कसले देख्नु भएको थियो? यदि देख्नु भएको थिएन भने यो जिउँदो अवस्थामा नै चाहिँ मैले आज देखाउँदैछु। हामीले जति पनि बजारमा बेच्नु राखेको संख्य किराहरू देखेका छौँ र किनेका छौँ, आफूले शङ्खा बजाएका छौँ, त्यो संख्य किरा चाहिँ मिसिनबाट बनाइएको हो। र यो चाहिँ संख्य किरा चाहिँ मिसिनबाट बनाइएको होइन, यो चाहिँ नेचुरल्ली नै किरै नै छ। किराभित्र नै आज म तपाईँलाई देखाउँदैछु। र यहाँनिर चाहिँ यसरी चाहिँ झोर गाडीमा चाहिँ पाइँदो रहेछ। र यहाँ हेर्न सक्नुहुन्छ कति ठुल्ठुलो किराहरू चाहिँ रहेछन्। र यो चाहिँ ओरिजिनल संख्य किरा हो, जुन हामीले बजारमा देखेको चाहिँ मिसिनबाट बनाइएको संख्य किरा हो। यो चाहिँ हामीले ओरिजिनल्ली हेर्न सक्नुहुनेछ कति ठुलो ठुलो चाहिँ शङ्खा बोकेर चाहिँ यिनीहरू हिँडिरहेको छ। र यिनीहरू चाहिँ अब यतिकै चिसो ठाउँतिर चाहिँ पाइँदो रहेछ, अलिकति चिसो हुने ठाउँमा। र झोर घारीमा चाहिँ यिनीहरू जुन झरेको पातहरू खाएर चाहिँ बस्दो रहेछन्। र यसरी छोइदिने बित्तिकै चाहिँ सट्ट शङ्खभित्र चाहिँ यिनीहरू सेभ हुने रहेछ, कछुवा जस्तै जस्तै टाइपको। जुन कछुवा पनि आफ्नो कवचभित्र बस्छ, त्यस्तै संख्य किराको पनि आफ्नो कवचभित्र चाहिँ बस्दो रहेछ। र जुन उनीहरूको सेफ्टीको लागि बसेको कवच नै संख्य किरा चाहिँ हो। र हामीले जति पनि बजारमा हामीले लिएको संख्य हुन्छ, त्यो शङ्ख चाहिँ मिसिनबाट बनाइएको हो र कुनै कुनै चाहिँ समुद्रबाट लिएको होला। यो चाहिँ समुद्र बाहिरको संख्य किरा ओरिजिनल। र यहाँ हेर्न सक्नुहुन्छ यति ठुलो चाहिँ छ कि यति ठुलो छ यो किरा, हेर्दा नै यत्रो ठुलो क्या। तर यो किरा हेर्दा चाहिँ एकदमै डरलाग्दो हो कि घिनलाग्दो कि कस्तो कस्तो छ, तर शङ्ख चाहिँ एकदमै राम्रो क्लिन छ। र यहाँ सानो एउटा संख्य किरा पनि मरेर चाहिँ फुटेको रहेछ।